समय छोटो होला सायद, आज घडीको काँटाले हामीलाई निकै अगाडि बढाइसकेको छ, तथापि यस महत्त्वपूर्ण एक महिना बराबरको कोटि हवनसँगै 108 श्रीमद् भागवत महापुराणको पाठ कथा प्रवचन, विभिन्न शिवपुराण आदि अन्य पुराणहरूको पारायण, कोटि होम जस्तो महत्त्वपूर्ण यज्ञलाई शुभारम्भ गरेर आजसम्म निरन्तर रूपमा सञ्चालन प्रक्रियामा बिना अवरोध बिना विघ्न आजको दिनसम्म ल्याइ पुर्याउनु हुने, त्यो कृपाले हामीलाई सदैव छहारी दिनुहुने, कृपा दृष्टिले हामीमाथि सदैव अनुकम्पाको वर्षा गर्नुहुने पाशुपत क्षेत्रका अधिष्ठाता, नेपाल भूमिका अधिष्ठाता भगवान पशुपतिनाथ प्रभुका पावन चरणमा कोटि कोटि वन्दना गर्न चाहन्छु। त्यसैगरी विभिन्न पुराणहरूले स्कन्द महापुराणको वर्णनमा पाइने हिमवत खण्डले सम्बोधन गरेका नेपालभित्र रहेका, त्यसमा पनि यो पाशुपत क्षेत्र पशुपति नगरी काष्ठमण्डपभित्र रहनुभएका दृश्य अदृश्य रूपले हामी सबैमाथि कृपाको वर्षा गर्नुहुने सम्पूर्ण देवी देवता निहुराउँदै, दण्डवत गर्दै, प्रार्थना स्तुति नमन गर्दै यो परम पावन महायज्ञको समायोजन गरेर संकल्प लिएर विभिन्न प्रकारको संसार एक ठाउँमा छ, टीका टिप्पणी एक ठाउँमा छ, निरन्तरता यो महायज्ञलाई आजसम्म सत्सङ्कल्प लिएर यहाँसम्म ल्याउनमा यस महायज्ञका सङ्कल्पकर्ता विद्वत वरेण्य विजय कृष्णमूर्तिजी महाराजलाई जतिसुकै सम्मान गरे पनि, जतिसुकै आदर गरे पनि, जतिसुकै उहाँको बखान गरे पनि कमै हुन्छ जस्तो लाग्छ। गीतामा भगवान श्रीकृष्णले विभूति योगको वर्णन गर्दै गएर भन्नुभएको छ, श्रीमद् विभूति मत्सत्वम श्रीमदुर्जितमेव वा तत्तद्देवावगच्छत्वं मम तेजोंश सम्भवम। मैले विभूति योगमा म पृथ्वीमा अनेक रूपले रहेको छु भन्ने कुरा बोध गराएँ, तर त्यति मात्रै होइन अर्जुन, यो संसारमा कोही अलिकति ऊर्जावान व्यक्ति समाजमा कोही देखिन्छ भने, कसैले असल राम्रो सङ्कल्प लिएर यस्ता महायज्ञहरू ठुल्ठुला अनुष्ठान उसको हुन्छ, जो अघि बढ्छ उसैको हुन्छ। निन्दा र प्रशंसा एक आपसका परिपूरक हुन्। निन्दा भयो भनेर आत्तिनु हुँदैन। घन्टौँ घन्टासम्म यहाँहरू दिव्य सत्सङ्गमा सहभागी भएर बस्नुभएको छ। यही हो सन्तत्व भने। भागवतमा भनिएको छ, सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृतकर्ण रसायना कथा तज्जोषणादा स्वपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। सज्जनको संयोगबाट यस्ता यज्ञमा जाँदा ज्ञानी गुरुजनहरूका मुखारविन्दाबाट यी धार्मिक प्रवचनहरू सुनिरहँदा के हुन्छ, के प्राप्ति हुन्छ भनेर भागवतले हामीलाई बोध गराएका छन्, प्रश्न गरेर अनि उत्तर दिएका छन्। भगवती माता देवहूति र कपिलदेव भगवानको संवादमा यो प्रसङ्ग छ। सज्जनको संयोगबाट उपलब्धि के के हुन्छन् त भन्दा हृतकर्ण रसायना कथा अरे।
हृत्कर्ण रसायन भनेको यो मनलाई आनन्द दिने। यदि हजुरलाई मनमा सुन्दा आनन्द भएको थिएन भने अहिलेदेखि बिहानदेखि अहिलेसम्म पल्याटी कसेर कसरी बस्नुहुन्थ्यो होला? कहीँ गएर बस्न सक्नुहुन्छ? गीत गाएका ठाउँमा, नाचेका ठाउँमा गएर यसरी बस्न सक्नुहुन्छ? यति लामो समयसम्म बस्न सक्नुहुन्छ? सम्भव छैन। यही हो विशेषता, हाम्रो धर्मको विशेषता यही हो, हाम्रा धर्म ग्रन्थहरूको विशेषता यही हो। हामी यहाँ हराउँछौँ, हामी यहाँ रमाउँछौँ, हामी यहाँ डुबुल्की लगाउँछौँ आनन्दमा, आनन्दको सागरमा डुबेका छौँ हामी। तब त हाम्रो मन स्थिर भएर बसेर सुनिरहेको छ। हो, यही कुरा भन्छ भागवतले। भागवतको श्रवणले सज्जनहरूका वाणीहरूबाट के प्राप्त हुन्छ त भन्दा हृत्कर्ण रसायन कथा प्राप्त हुन्छन् अरे। ती वाणीहरू प्राप्त हुन्छन्, अनमोल वाणीहरू प्राप्त हुन्छन्, जसले मन खुसी गराउँछ, मनमा आनन्द दिन्छ। अनि कान पनि अत्यन्त प्रिय मान्दछन्, कानले पनि सुन्दाखेरि सुनौ सुनौ लागिरहन्छ। यस्तो दर्शन छ हामीसँग, यस्तो आध्यात्मिकता छ हामीसँग, यस्ता हाम्रा पद्धतिहरू छन्, यस्ता हाम्रा ग्रन्थहरू छन्। तपाईँ सम्झिनुहोस्, यसलाई एउटा रसभरी अथवा मिश्रीको डल्लो सम्झिनुहोस्, कताबाट चुस्ता गुलियो हुन्छ? मिश्रीको डल्लो हातमा लिएर तपाईँ चुस्नुहोस् त कताबाट गुलियो हुन्छ? उत्तर दिनु भएन, कताबाट गुलियो हुन्छ? सबैतिरबाट गुलियो हुन्छ। यतापट्टि चोसाबाट चुसे पनि गुलियो छ, अर्कोपट्टि पल्टाएर चुसे पनि गुलियो छ, जता फर्कायो त्यतै गुलियो छ, होइन मिस्त्री? हो, हाम्रो अध्यात्म शास्त्रहरू, हाम्रा यी पुराणहरू, हाम्रा यी निधि उपनिषद, वेद उपनिषदहरू यस्तै छन्। तब त यो विश्व हराएको छ यसैमा, विश्व समाएको छ यसैमा। आज विश्वले हेरिरहेको छ यहाँको कार्यक्रमलाई, आनन्द लिइरहेको छ। विश्वका कुना कन्दराबाट मानिसहरू हाम्रा यी वाणीहरूलाई, यहाँ प्रस्तुत भएका विद्वानहरूका प्रस्तुतिहरूलाई सुनेर आनन्द लिइरहेका छन्। तपाईँहरू पनि आनन्द लिइरहनु भएको छ। यही हो भागवतको उपलब्धि, यही हो कथा श्रवणको उपलब्धि, यही हो सत्सङ्गको उपलब्धि। अरू के प्राप्त हुन्छ भन्दा श्रद्धा भक्ति रति अनुक्रमिष्यति अरे। सज्जनको संयोगबाट मनमा श्रद्धा पलाउँछ, मनमा श्रद्धा जागृत हुन्छ। तपाईँले सायद अस्ति पहिले दिएको दान मैले कम गरेँ कि भनेर तपाईँको मनमा श्रद्धा बढेर थप्दै हुनुहुन्छ होला है, त्यस्तो लाग्छ मलाई। कतिजनाले थपिसक्नु भएको छ, किनभने मैले कम गरेछु कि क्या हो भन्ने भाव हजुरलाई केले जन्मायो? सत्सङ्गले। या तपाईँले यति दिनुहोस् भनेर विजयजीले माग्नु भएको छ, विजय कृष्णमूर्ति महाराजले तपाईँले यति दिनुपर्छ भनेर यहाँ कसैले आयोजकले भन्नुभएको छ, तर मन खोलेर दिल खोलेर दिइरहनु भएको छ, अझै दिउँ जस्तो लागिरहेको छ। यो के त भन्दा हाम्रो चित्त शुद्धि हुँदै गएको छ। पाशुपत क्षेत्रमा साउन महिनामा कैलाशमा बसेर, यही हो हाम्रो कैलाश भनेको, कैलाशमा बसेर भगवान शिवका गाथा गुणगानहरू सुनिरहँदा अनि कीर्तन गरिरहँदा मनमा तपाईँको भाव पवित्र भएर, मन चित्त शुद्ध भएर अनि राम्रा राम्रा सङ्कल्पहरू मनमा आइरहेका छन्। तन्मे मन शिव सङ्कल्प मस्तु। यही हो श्रद्धा भनेको। श्रद्धापछि श्रद्धाले के जन्माउँछ? रति। श्रद्धाले रति जन्माउँछ। केमा? भगवानका श्री चरणमा, सज्जनहरूका श्री चरणमा, सत्सङ्गमा। रति भनेको प्रेम हो। प्रेम बढाउँछ, भगवानप्रति अनुराग बढाउँछ, ईश्वरप्रति, संसारप्रति वैराग्य,